छोराछोरीले आमा बाउलाई सुरक्षाको लागि गार्ड राखेको हुन्छ, होइन? मतलब त्यो खालको एक्सपेक्टेसन भएको हुन्छ। श्रीमतीले श्रीमानप्रति भइरहेको हुन्छ, तर श्रीमानहरूको विशेष नडक्ने आशा, त्यो निर्भरता कहाँ रहन्छ? आफूसँग भएको सेल्फ डिफेन्स भएको कारणले होइन, तर एउटै मात्रै हाम्रो लागि निर्भर हुनुपर्ने कुरो चाहिँ के हुन्छ भनेदेखिलाई चाहिँ ख्रिस्ट तपाईँ हुनुहुन्छ। प्रत्येक छोराछोरीको, प्रत्येक बाबाआमाको, प्रत्येक परिवारको, प्रत्येक प्यारेन्ट्सको निर्भर हुने भन्ने कुरोहरू चाहिँ ख्रिस्ट हाम्रो लागिलाई हुनुपर्ने रहेछ। साथले के भन्छ? मेरो उद्धार र मेरो इज्जत परमेश्वरमा आश्रित छ भनेर भन्छ। मेरो शक्तिशाली चट्टान र मेरो शरण स्थान परमेश्वर नै हुनुहुन्छ। अस्तिको दिनहरूमा त्यो टोर्नेडोको साइरन बज्दै गर्दै गर्दै हो तपाईँ र हामी बेसमेन्टभित्र पस्यौँ, तर बेसमेन्टभित्र पस्दै गर्दै गर्दाखेरि पनि ख्रिस्टमा यदि निर्भर डिपेन्डेन्स भएको मान्छेले के भन्छ, प्रभु येशू म बेसमेन्टमा भए तापनि सुरक्षा चाहिँ तपाईँबाट मात्रै आउँछ है भन्ने कुरो भइरहेको हुन्छ। त्यो खालको डिपेन्डेन्सी परमेश्वरले खोजिराख्नु भएको छ। लुका 15मा, यूहन्ना 15 त मैले के भन्नुभयो, त्यो असल दाखको बोट म हुँ, मेरो पिता किसान हुनुहुन्छ, तिमीहरू चाहिँ हाँगाहरू भनेर भन्नुहुन्छ। अनि उहाँले अन्त्य अलि मुन्तिर के भन्नुहुन्छ, मदेखि बाहेक तिमीहरूले केही पनि गर्न सक्दैनौ उहाँले भन्नुभएको छ। धेरैचोटि हाम्रो दिमागले र हाम्रो हृदयले हामीलाई झुक्क्याएको छ। के भनेको छ, एक दुईवटा काम हामी उहाँ बेगर हामी गरिरहेको हुन्छौँ, अनि त्यो कुरो गर्दै गर्दा ए मैले गर्नु सक्दो रहेछु त, अनि हामीलाई त्यही बानी पर्छ, त्यही हुन्छ नि, विदाउट त्यो खालको प्रभुसँगको आशा भरोसासँगको विदाउट त्यो बेगर चाहिँ हामी आफै गर्न थालिरहेको हुन्छौँ। घर हामी जस्तो सुकैले पनि बनाउन सकिन्छ, बलुवामा पनि हामी घर बनाउन सक्छौँ, चट्टानमा पनि हामी घर बनाउन सक्छौँ, दुईवटै सुन्दर देखिन सक्छ। तर अवस्था र परिस्थितिले मात्रै तपाईँ र मेरो घर केमा अडेको छ भन्ने कुरो बताइदिन्छ, होइन? तपाईँ र हामीले गर्ने जति पनि चर्चभित्रको काम र चर्चदेखि बाहिर जुन कुरोले चाहिँ परमेश्वरलाई रिप्रेजेन्ट गर्छ, हामीले त्यो बलुवामा पनि हामी मजाले बनाउन सक्छौँ, हामीले त्यो चट्टानमा पनि मजाले हामी बनाउन सक्छौँ। तर अवस्था र परिस्थितिले मात्र हामीलाई देखाइदिन्छ कि हाम्रो निर्भर हुने ठाउँ, हामी अडिने, हाम्रो आड लाग्ने, हाम्रो ओत पाउने ठाउँ चाहिँ को भन्ने कुरोहरू चाहिँ अवस्था र परिस्थितिले मात्र हामीलाई बताइदिइरहेको हुन्छ। अन्त्यको दिनमा परमेश्वरले हामीले प्रत्येकको कामलाई उहाँले जाँच्नुहुन्छ। केले जाँच्नुहुन्छ? आगोले जाँच्नुहुन्छ। यदि उहाँभित्र रहेर गरिएको काम छ भनेदेखिलाई त्यो कामलाई परमेश्वरले सुन जस्तै निखुर तरिकाले ल्याउनुहुन्छ। तर उहाँदेखि बाहिर रहेको छ भनेदेखिलाई खर जस्तो, भुस जस्तो त्यो डढेर गइ नै हालेको हुन्छ। मेरो उद्धार र मेरो इज्जत परमेश्वरमा आश्रित छ। मानिसलाई प्रत्येक आफ्नो जीवनमा चाहिने कुरोहरू गाँस मास कपास भन्छ नि, होइन? हे मेरो प्राण, परमप्रभुमा मात्र विश्वास गर्छ। बास छ यो बासमा, तपाईँ बस्ने ठाउँ, तपाईँले पनि एउटा आड हुन्छ नि, परमेश्वरमा मात्र विश्राम गर। तपाईँ र म नो म्याटर जति नै सुकै राम्रो नेबरहुडमा बसे तापनि, तरै पनि हाम्रो भित्र हृदयको उत्कट चाहना के हुन्छ भनेदेखिलाई कि प्रभु मेरो विश्राम चाहिँ, मेरो सुरक्षा चाहिँ तपाईँभित्र मात्र आउँछ भनेर। लग्जरी बेडमा नै हामी सुते तापनि तर पनि हाम्रो उत्कट इच्छा, हाम्रो भित्र हृदयको चाहना यो हुनुपर्छ कि प्रभु विश्राम चाहिँ तपाईँबाट मात्रै आउँछ भनेर। मेरो आशा उहाँबाटै आउँछ, उहाँ मात्र मेरो चट्टान, मेरो उद्धारक र मेरो किल्ला हुनुहुन्छ, म डग्ने छैन। मेरो उद्धार र मेरो इज्जत परमेश्वरमा आश्रित छ। मेरो शक्तिशाली चट्टान र मेरो शरणस्थान परमेश्वर नै हुनुहुन्छ। यो खालको डिपेन्डेन्सी, यो खालको निर्भरता। हे मानिस हो, सब समय उहाँमा नै भरोसा गर, उहाँको सामुन्ने आफ्नो मन खोल, किनभने परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ। 8 पद फेरि पनि हेर्नुभएको छ, हे मानिस हो, सब समयमा उहाँ नै भरोसा गर। कुन कुन समयमा? सबै समयमा उहाँमा नै भरोसा गर। जस्ट याद गर्नुभएको होस् न, नानीलाई मार्गी लाग्यो भनेदेखिलाई हामी जुन खालको प्रार्थना गर्छौँ त्योभन्दा डेन्जर प्रार्थना नानीलाई अलिक ठुलै बिराम लागेको छ भने तीबाट हामीलाई थाहा हुन्छ हाम्रो कस्तो खालको डिपेन्डेन्सी परमेश्वरमा छ भनेर। हामी यो सोच्छौँ कि नानीलाई मार्गी लाग्नुभन्दा डेन्जर कुरो चाहिँ नानीलाई अलिकति ठुलो बिराम लाग्नु भन्ने कुरोहरू।
कसैलाई ज्वरो आयो भनेदेखिलाई प्रार्थनाको साटो बरु उसले टाइलेनोल पनि खोज्ला, आइबुप्रोफेन पनि खोज्ला, तर त्यही मान्छेलाई क्यान्सर लागेको छ भनेदेखिलाई उसको लागि ठुलो हुन्छ नि, सबैको लागि विषय प्रार्थना हुन्छ, प्रार्थना गरिदियो उसको लागिलाई। जुन परमेश्वरले क्यान्सरलाई निको पार्नुहुन्छ त्यो परमेश्वरले ज्वरोलाई पनि त निको पार्नुहुन्छ नि। जुन परमेश्वरले ज्वरोलाई निको पार्नुहुन्छ त्यो परमेश्वरले क्यान्सरलाई पनि त निको पार्नुहुन्छ नि, कुनै पनि तवरले। तर हाम्रो पर्सपेक्टिभ हेरौँ क्या, ज्वरोको लागि चाहिँ परमेश्वरमा हामी डिपेन्डेन्ट हुँदैनौँ, तर when it comes to ठुल्ठुलो रोग भन्ने बित्तिकै हामी परमेश्वरमा डिपेन्डेन्ट हुन थालिरहेको हुन्छौँ। अनि आत्मिक रीतिले हेर्नु भनेदेखिलाई that is all hypocrite, पाखण्डीपन मात्रै हो। हामीले परमेश्वरलाई छुट्याएको कि प्रभु यो सानो काम चाहिँ म आफै गर्न सक्छु, तपाईँलाई ठुलो काम मात्रै दिन्छु भनेर। त्यो चाहिँ के भनेको अघि मैले देखाएन, प्रभुसँग बस्दाखेरि पनि आधी लोड तपाईँलाई आधी लोड मलाई। प्रभुले चाहनुभएको चाहिँ निर्धक्कसँगले बस, तेरो सबै लोड ममा सुम्पिदे, हे सबै मेहनत र बोझले दबेका म कहाँ, म तिमीहरूलाई विश्राम दिनेछु। एकजना बोजू भारी बोकेर गइरहेको हुन्छ, बिचरा ट्र्याक्टरको दाइले देख्छ बोजूलाई, बोजू आउनुभएको तपाईँले भारी बोकिराख्नु भएको छ, म तपाईँलाई तपाईँको घरसम्म सारिदिन्छु, पुऱ्याइदिन्छु। बोजूलाई ट्र्याक्टर पछाडि राख्छ र गइरहेको हुन्छ। एकछिन पछाडि ड्राइभरले याद गर्छ ट्र्याक्टर के गर्दैछ बोजूले, फनक फर्केर त बोजू स्टिल भारी बोकेर ट्र्याक्टरमा झुन्डिरहेछ। ड्राइभरले भन्छ बोजू भारी राख्नुहोस्। बोजूले भन्छ नानी ट्र्याक्टरलाई अझै गरौँ हुन्छ होला नि त भारी बोक्दाखेरि त। धेरैचोटि हामीले त्यही गरेको हुन्छौँ, प्रभुलाई आधी भारी अनि मलाई आधी। प्रभुले चाहनुभएको के हो? सबै डिपेन्डेन्सी ममा हो। जब सबै बोझ हामी उहाँमा थामिदिन्छौँ नि, बोझ मात्रै नभएर कुनै पनि कामको लागि सबै कुरा हामी उहाँलाई थामिदिन्छौँ नि, प्रभुले त्यहाँबाट काम गर्नुहुन्छ। त्यो खालको डिपेन्डेन्सी, त्यो खालको प्रभुसँगको निर्भरता। हे मानिस हो, सब समयमा उहाँमा नै भरोसा गर, उहाँको सामुन्ने आफ्नो मन खोल, किनकि परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ। परमेश्वर हाम्रो को हुनुहुन्छ? धेरैचोटि हामीले परमेश्वरलाई शरणस्थान बनाएको हुँदैनौँ, किनकि हामीलाई थाहा छ यो कुरो कुनै पनि कुरा हामी आफै पनि गर्न सक्छौँ भनेर। प्रभु म तपाईँसँग निर्भर हुन सकौँ, त्यो अर्को डेन्जर प्रार्थना गर्नुभएको होस्। म जे पनि गर्छु जसो पनि गर्छु प्रभु म तपाईँभित्र पाउन सकौँ भनेर त्यो खालको प्रार्थना गर्नुभएको होस्। तपाईँ शक्तिशाली चाहिँ यतिखेर मात्रै बन्नुहुन्छ जब तपाईँलाई थाहा हुन्छ तपाईँ केही पनि गर्न सक्नुहुन्न भनेर। संसारले चाहिँ फेरि उल्टो देख्छ, संसारले चाहिँ ट्राई गर ट्राई गर भनेर भन्छ। अभियसली त्यो हामीले पनि गर्नुपर्छ, गर्नु नै पर्छ ट्राई भन्ने कुरोहरू। तर when it comes to प्रभु यीशुमा आउने भन्ने कुरोहरू चाहिँ 50% तपाईँको 50% प्रभुको हुँदैन त्यसरी। तर के गड एलोन, यहाँ के भन्छ नि, हे मेरो प्राण परमेश्वरमा मात्र भनेको के, इन गड एलोन, परमेश्वरमा मात्र विश्राम गर भनेर भन्छ। मेरो आशा उहाँबाटै आउँछ। तपाईँहरू मेरो आशा कहाँबाट आउँछ? विश्वास कहाँबाट आउँछ? विश्राम कहाँबाट आउँछ? धेरैचोटि हाम्रो आशा कामबाट आउँछ। यो महिनाको घरबाट योपालि ओभरटाइम गरेको छु, त्यहाँबाट म टार्छु, which is good, राम्रो छ। तर यस्तै सानो सानो कुरोहरूले नि हामीले नि कति मजाले परमेश्वरलाई रिप्लेस गरिदिइसकेको छौँ। किनभने त्यो आशा चाहिँ हामीले परमेश्वरमा सुम्पिनु पर्ने होइन, तर हामीले त्यही आशा चाहिँ हामीले काममाथि सुम्पिदिएको छौँ, हाम्रो आउने स्रोतमाथि हामीले सुम्पिरहेको हुन्छौँ। अनि त्यो चाहिँ डिपेन्डेन्सी होइन। तपाईँले काम पनि गर्नुपर्ने हुन्छ, एट the same time तपाईँको भित्री हृदयको चाहना चाहिँ के हुन्छ कि प्रभु हो म काम गर्दैछु, तर पनि मेरो आशा चाहिँ तपाईँ नै हुनुहुन्छ। त्यसो तपाईँले के भन्नुभएको? म मेरो शक्ति र मेरो सम्पूर्ण कुरोमा भन्दा नि म तपाईँमा धेरै भर पर्छु तपाईँले भन्नुभएको। तपाईँको बच्चाले सायद साइकल सिक्दै थियो भनेदेखिलाई पहिला तपाईँले पछाडि समातिदिनुहुन्छ, अनि नानीलाई के भन्छ, ल पेल भन्नुहुन्छ, अनि उसले पाइडल खल्डाङ खल्डाङ पार्छ।
एक साथमा पार्ने बित्तिकै उसले अलिकति जान्यो भनेदेखिलाई बाउ छोडिदियो भन्ने बित्तिकै तपाईँलाई थाहा हुन्छ नानीको दुईवटा दाँत कहिले खुस्किन्छ भनेर। तर त्यो नानी यदि बाउसँग निर्भर भएको भन्ने कुरो कसरी थाहा हुन्छ? उसले बाउले पक्रे तापनि तर उसले हुन्छ बाउ म पनि ट्राई चाहिँ गर्छु, तर तपाईँ मेरो पछि पछि दौडिनु भएको होस्। त्यो चाहिँ के हो त? निर्भरता हो। किनभने तपाईँले मलाई समात्नुहुन्छ, तपाईँले मलाई लड्न दिनुहुन्न। इन गड एलोन हाम्रो विश्राम त्यहाँबाट आउँछ, मेरो आशा उहाँबाटै आउँछ। उहाँ मात्र मेरो चट्टान हुनुहुन्छ, मेरो उद्धारक हुनुहुन्छ, मेरो किल्ला हुनुहुन्छ, म डग्ने छैन। छोराछोरी धेरै भएको कारणले गर्दाखेरि छोराहरू 10 जना छ भनेदेखिलाई त्यो बाउ हतपत डराउँदैन। तर हामी नडक्ने नडराउने हाम्रो आशा र भरोसा निर्भरता चाहिँ कहाँबाट मात्र हुन्छ भनेदेखिलाई चाहिँ ख्रिस्टबाट भइरहेको हुन्छ। हामी जो पनि यहाँ पुलपिटमा आउँछौँ नि, हामी जो पनि पुलपिटमा आउँछौँ, तपाईँहरू जो पनि कुनै पनि सेवाको काम तपाईँ गर्दै हुनुहुन्छ, एउटा प्रश्न हामीले गर्नुपर्ने हुन्छ, के मैले गरिरहेको काम भित्र म ख्रिस्ट येशूमा भएर म गरिरहेको तपाईँले पाउनुहुन्छ कि या त बानी परेको कारणले गर्दाखेरि मैले गरिरहेको छु भन्ने कुरो तपाईँले पाउनुहुन्छ? मैले भने यो दिनहरूमा नि प्रभुले मलाई धेरैवटा रिफ्लेक्सन गरेर राख्नु भएको छ। आफैलाई आफूलाई निहाल्नुको लागि प्रभुले मलाई त्यो कुरो गरेर राख्नु भएको छ। किनभनेदेखिलाई कतिवटा प्रचारहरू मैले गरेँ विदाउट प्रार्थना, बानी परेको कारणले गर्दाखेरि। तर अब समय आएको रहेछ कि प्रभु एउटा भर्स पनि तपाईँसँगको सम्बन्ध बेगर चाहिँ म त्यो कुरोलाई एक्सप्लेनेसनमा पनि उतार्न नसकौँ। प्रभुले सिकाउनु भएको कुरो, मान्छेको हृदय छुनु छ भनेदेखिलाई उहाँको हृदय पहिला छुनु पर्ने रहेछ। घन्टौँ प्रचारको लागि तयार गर्दै गर्दै गर्दाखेरि 5 मिनटको प्रार्थनाले उहाँसँग कुरोले कहिले पनि उँभो लाग्दैन। त्यो निर्भरता कहाँबाट सुरु हुन्छ? यहाँबाट स्टार्ट हुन्छ। प्रभुसँग डिपेन्ड हुने भन्ने कुरोहरू चाहिँ प्रार्थनाबाट सुरु हुन्छ, प्रभुसँग निर्भर भन्ने कुरोहरू। Most of the Christian they are guilty on this topic. धेरैजना विश्वासीहरू यो प्रार्थना भन्ने कुरोमा आफै ग्लानी महसुस गर्छ, रिग्रेट मान्छ। किनभने हामीलाई थाहा हुन्छ कि प्रार्थना भन्ने बित्तिकै हाम्रो धेरै कम भएको हुन्छ। प्रभु येशूसँग तपाईँ र म कतिको धेरै निर्भर भएको छौँ, कतिको धेरै डिपेन्डेन्सी भएको छौँ कि छैन भन्ने कुरो चाहिँ यही शब्दले मात्र तपाईँ र मलाई प्रश्न पारिदिन्छ। हामीले जति नै सुकै राम्रो बोले तापनि, जति नै सुकै राम्रो गाए तापनि, जति नै सुकै राम्रो हामीले एक्सपिरियन्स प्रेजेन्टेसन गरे तापनि, तर यो छैन भनेदेखिलाई, प्रार्थना छैन भनेदेखिलाई हाम्रो काम घर त सुन्दर बनायो मैले, तर बल्लमाथि घर बनाए जस्तै मात्रै हो। Everything start from prayer. त्यहाँबाट सुरुवात हुन्छ। यदि कसैले रियल म्यान अफ गड को भनेर देखाउँदैछ भनेदेखिलाई रियल म्यान अफ गड चाहिँ पुलपिटमा होइन अरे, क्लोजेटमा हुन्छ अरे। रियल वुमेन अफ गड चाहिँ पुलपिटभित्र देखा पर्दैन अरे, तर उसले गुप्त कोठामा गएर कतिको धेरै परमेश्वरसँग समय बिताउँछ त्यसले मात्र देखाउँछ अरे। यदि संसारमा हामी प्रत्येकले एउटा राम्रो लेगेसी छोड्ने हो भनेदेखिलाई, एउटा राम्रो छाप छोड्ने हो भनेदेखिलाई हिज अ गुड प्रिचर भनेर होइन, कुनै पनि उपाधि दिएर होइन, तर एउटा कामले चाहिँ छोडेछ अरे। त्यो चाहिँ के हो? He is a man of prayer भनेर छोडेछ अरे। किनभने त्यहाँबाट थाहा हुन्छ हाम्रो डिपेन्डेन्सी कोमा छ भनेर, कसभित्र चाहिँ हाम्रो निर्भरता छ भन्ने कुरोहरू। इतिहासको जति पनि ग्रेटेस्ट म्यान अफ गडहरूलाई तपाईँले हेर्नुभएको होस्, उनीहरूको भित्री जीवनलाई हेर्दै गर्दै गर्दाखेरि घन्टौँ घन्टौँ उनीहरूले आफ्नो क्लोजेटमा प्रभुसँग समय बिताउँथ्यो अरे। बिली ग्राहमलाई एउटा सोधेको थियो प्रश्न, तपाईँको ठुलो रिग्रेट के हो जीवनमा? उसले भनेको थियो, मेरो जीवनमा ठुलो रिग्रेट चाहिँ यो हो कि यदि मैले सुधार्नु पाएको भए म यो चाहिँ गर्थेँ। उसले के भने, म सबभन्दा धेरै बाइबल पढ्थेँ, सबभन्दा धेरै प्रार्थना गर्थेँ। त्यहाँबाट सुरुवात हुन्छ डिपेन्डेन्सी भनेको। संसारलाई परिवर्तन गर्ने माइटी म्यानहरू हो नि। It is not the mighty man who change the world, but it is the weak man in the hand of mighty God भनेर भन्छ। ख्रिस्ट येशूलाई हेर्नुभएको होस्, संसारलाई उलट पुलट पार्नुको लागि कस्तो मानिसहरूलाई छान्नुभयो? साधारण पावरलेस मानिसहरूलाई उहाँले छान्नुभयो। उहाँको सत्यता, उहाँको शक्तिको कुरो प्रदर्शन गर्नुको लागिलाई। तपाईँ र मेरो डिपेन्डेन्सी, तपाईँ र मेरो निर्भरता चाहिँ यहीँबाट सुरुवात हुन्छ। आजको दिनदेखि तपाईँले यो कामलाई थाल्नुभएको होस्, गड हेल्प मी भन्ने कुरो थाल्नुको लागि प्रभुले तपाईँको हृदयलाई यसरी चलाउनुहुन्छ। त्यो अघि मैले भनिनँ कि हिउँ पर्दाखेरि त्यो जमिन कतिको धेरै अख्रटेको हुन्छ, जति नै ठुलो त्यो फरुवाले जति नै घलले हाने तापनि त्यो छुटिनु नमान्ने खालको हृदयलाई पनि जब प्रार्थनाद्वारा तपाईँ सुरुवात गर्नुहुन्छ, प्रभुले तपाईँको मुटुलाई पगाल्न थाल्नुहुन्छ, यति सफ्ट र यति नरम बनाउन थाल्नुहुन्छ, उहाँको प्रत्येक ढिउटी कुरा तपाईँले महसुस गर्न थाल्नुहुन्छ। कसरी हुन्छ? जब तपाईँ र म उहाँसँग निर्भर हुन थाल्छौँ, जब तपाईँ र म उहाँसँग अट्याचमेन्ट अभाइड हुन थाल्छौँ। धेरैचोटि हामीले प्रार्थना भन्ने बित्तिकै हाम्रो यति लिस्टलाई हामीले सम्झिरहेको हुन्छौँ न, उहाँसँग अभाइड र उहाँसँग अट्याचमेन्ट, उहाँसँग डिपेन्डेन्सी भन्ने कुरोहरू चाहिँ he just come just as you are, तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै भएर तपाईँ आउनुहुन्छ अनि भन्नुहुन्छ, God help this poor man, यो बिजोग केटालाई तपाईँले सहायता गर्नुभएको होस्। भाइ मङ्गलले अस्तिको दिन प्रचार गरेको थियो नि, क्रुस चाहिँ परमेश्वरको प्रेमको चित्र मात्रै होइन, तर क्रुस चाहिँ पाप कति धेरै डरलाग्दो र शक्तिशाली थियो भन्ने कुरोको अर्को चित्र पनि हो। तपाईँ र म पापी छौँ भन्ने कुरोको एउटा के भन्नु मतलब त्यसको चित्र चाहिँ तपाईँ र म कतिको धेरै हुन्छ नि घिनलाग्दो छौँ भन्ने कुरो पनि हो। तर not only that, तपाईँ र म पापी छौँ भन्ने त्यो मानिनु, त्यो बुझ्नु भन्ने कुरो चाहिँ तपाईँको लागि कतिको ठुलो शिविरको खाँचो छ भन्ने कुरो जान्नु पनि हो। अनि त्यो चाहिँ के हो? तपाईँ डिपेन्डेन्ट हुन थाल्नुभएको प्रभु येशूमाथि, म पापीमाथि दया गर्नुभएको होस्, हेल्प मी लोड तपाईँले भन्नुभएको। बाबाहरूलाई आमाहरूलाई छोराछोरी रेज गर्नुको लागि अब कतिजनाको सानै छ, गाह्रो हुन्छ, तर त्यसमा पनि हेल्प मी लोड, मलाई सहायता गर्नुभएको होस्। कहाँबाट सुरुवात हुन्छ? प्रार्थनाबाट सुरुवात हुन्छ। ख्रिस्ट येशूको यदि उहाँको जीवनभित्र तपाईँले हेर्नुभयो भनेदेखिलाई उहाँले 38 टाइम्स चाहिँ प्रार्थना गरेको यहाँनिर मेन्सन रहेछ। 38 चोटि चाहिँ प्रार्थना गरेको मेन्सन रहेछ। तर त्यो प्रार्थनाको कुरालाई तपाईँले मजाले इतिहास पल्टाएर त्यसको कन्टेक्स्ट टु कन्टेक्स्ट तपाईँले मजाले हेर्नुभयो भनेदेखिलाई नि रातभरि रातभरि उहाँले प्रार्थना गर्नुभएको छ। कसरी चाहिँ उहाँले 5000लाई खुवाउनु सक्नुभयो? कसरी चाहिँ उहाँले अन्धलाई दृष्टि दिन सक्नुभयो? कसरी चाहिँ उहाँले लङ्गडाहरूलाई उठिजाने आज्ञा दिनुभयो? कसरी चाहिँ उहाँले पानीलाई दाखमतमा परिवर्तन गर्नुभयो? हामी त्यो अमेजिङ मिराकल मात्र देख्छौँ, तर त्यसको पछाडि के छ त? पब्लिक त्यो खालको अचम्म काम हुनुको लागिलाई गुप्तमा गएर उहाँले पितासँग घन्टौँ समय बिताउनुहुन्थ्यो। डिपेन्डेन्सी। इभन उहाँ परमेश्वर नै भएर पनि, उहाँ परमेश्वरको पुत्र नै भए तापनि, बट स्टिल उहाँ रातभरि रातभरि प्रार्थना गर्नुहुन्थ्यो कि प्रभु मलाई सहायता गर्नुभएको छ भनेर। तपाईँको इच्छा बेगर केही पनि हुने छैन। त्यो खालको डिपेन्डेन्सी उहाँले गरिराख्नु भएको थियो। नो वन्डर why हाम्रो जीवनमा किन त्यो खालको अचम्म काम हुँदैन। पब्लिक मिराकल हुनु छ भनेदेखिलाई प्राइभेट हाम्रो लाइफ ख्रिस्टसँग कस्तो छ त्यहाँबाट मात्र थाहा हुने रहेछ। पब्लिकमा हामी राम्रो देखा पर्छौँ, राम्रो जिउँछौँ, राम्रो सेलिब्रिटी लाइफ हुन्छ हाम्रो, तर माथिको परमेश्वरले हेर्दै गर्दै गर्दाखेरि छोरा तर गुप्ताको जीवन मलाई थाहा छ, कतिको लाजमर्दो खालको हुन्छ हाम्रो लागिलाई।